राजनीतिमा अपनत्व हुन्छ। त्यसैले देशको राजनीतिले आफ्नो कोर्स बदलिरहेको वर्तमान अवस्थामा मूलत पटक पटक सत्तामा बसिसकेका तीन ठूला दलहरू लगायत अन्य दलहरू पनि उक्त कोर्समा समाहित हुनुपर्दछ। त्यसको लागि सोच, नीति, नेतृत्व, कार्यक्रम, साङ्गठनिक ढाँचा र व्यवहारमा परिवर्तन आवश्यक छ। पार्टीगत, नीतिगत र नेतृत्वगत अपडेट जरुरी छ। नेपाल समाजवादी पार्टी नयाँ शक्ति र माओवादी केन्द्रका अध्यक्षद्वय बाबुराम र प्रचण्डले अध्यक्ष पद छाडे। माओवादी केन्द्र लगायत 8 अन्य दलहरू मिलेर घोषणा भएको नेपाली कम्युनिस्ट पार्टीमा लगभग 4 वर्ष अगाडि एमालेबाट बहिर्गमित भीम रावल पनि जोडिन पुगे। अन्य दलहरू पनि परिमार्जन र परिवर्तनको तयारीमा छन्। सधैँजसो गर्जिरहने एमालेको गर्जन निरन्तर चर्किँदै गएको छ। तर पनि घर फर्क राष्ट्रिय अभियानको घोषणा गरेको छ। एमाले जतिसुकै हुँकार गरे तापनि मनोवैज्ञानिक दबाव र खौफमा रहेको बुझिन्छ। महाधिवेशनपछि निर्वाचनमा जाने वा निर्वाचनपछि महाधिवेशन गर्ने भन्ने विषयमा काङ्ग्रेस अनिर्णयको अवस्थामा छ। यस्तो हुनुको एउटा कारण संस्थापन पक्ष सेकेन्ड थटबाट आक्रान्त छ। निर्णयपछिको अनेकन शङ्का र भ्रम सेकेन्ड थट हो। त्यो सेकेन्ड थटबाट संस्थापन पक्ष मुक्त हुनैपर्छ। Nepali Congress mass based party हो। देश, जनता र प्रजातन्त्रको संरक्षक पनि हो। त्यसैले वर्तमान अवस्थामा काङ्ग्रेस ढिलै भए पनि समय घर्किनु अगावै महाधिवेशन गर्ने, नेतृत्व परिवर्तन गर्ने, परिमार्जित परिवर्तित सोच मनस्थिति र रणनीतिक एजेन्डासहित निर्वाचनमा जाने सारगर्भित निर्णय सार्वजनिक गर्नेछ। नेतृत्व परिवर्तन, परिमार्जित परिवर्तित सोच मनस्थिति र रणनीतिक एजेन्डा यस मानेमा कि काङ्ग्रेस धेरै पटक सत्तासीन भइसकेको ठूलो ऐतिहासिक पार्टी हो, तर पनि भ्रष्टाचार र नातावाद कृपावादको पूर्ण समाप्ति त के, त्यसको न्यूनीकरणसम्म पनि गर्न नसकेको, मन्त्री पदमा बसिसकेका केन्द्रीय नेताहरू भ्रष्टाचार र मानव तस्करको आरोपमा सुनवाईको क्रममा थुनामा परेको र अहिले पनि विगतको सरकारमा मन्त्री पदमा बसिसकेका केन्द्रीय नेताहरू आरोपित छन्, छानबिनको सूचीमा छन्। साथै भदौ 23 को जेनजी आन्दोलनको क्रममा एकै दिनमा 19 युवाहरूको गोली हानी हत्या गर्ने तत्कालीन हत्यारा सरकारमा नेपाली काङ्ग्रेसको पनि सत्ता सहभागिता थियो। यी सबै विषयहरूमा जवाफ त दिनु नै पर्छ। त्यसकारण राजनीतिले आफ्नो कोर्स बदलिरहेको वर्तमान अवस्थामा नेपाली काङ्ग्रेसले पनि आफूलाई उक्त कोर्समा समाहित गरेर राजनीतिमा अपनत्व दर्शाउनु पर्दछ। त्यसकारण महाधिवेशन गर्ने, नेतृत्व परिवर्तन गर्ने र त्यसपछि परिमार्जित परिवर्तित सोच मनस्थिति र रणनीतिक एजेन्डासहित फागुन 21 को निर्वाचनमा जाने, यो नै अहिलेको मूल मन्त्र हो। जय मातृभूमि, जय नेपाल।